नमस्कार, मेयरसँग बालबालिका कार्यक्रमको बसाइमा छौँ हामी। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाको सहयोगमा दलान युवा क्लबले आयोजना गरेको यो कार्यक्रम हामी रामपुरा मलनिया मावि जुन वडा नम्बर 14 मा पर्छ यही नगरपालिकाको यसकै प्राङ्गणमा छौँ र बालबालिकासँगै बसेर मेयर साहबले अब विद्यार्थीका निम्ति शिक्षा क्षेत्रमा यो नगरपालिकाले के के भूमिका खेलिरहेको छ, के के गर्दैछ र भोलिका भविष्य बन्न सक्ने विद्यार्थीहरूको मेयरसँग यो नगरपालिकासँग आशा अपेक्षा के छ, यिनै विषयमा हामी आज कुराकानी गर्दैछौँ। प्रत्यक्ष तपाईँहरूका प्रश्नोत्तर शैलीमा यो कार्यक्रम चल्नेछ। हामीसँग हुनुहुन्छ सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाका मेयर वीरेन्द्र माझी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। यो हनुमाननगर कंकालिनी नगरपालिका वार्ड नम्बर 14 स्थित जुन मावि विद्यालय छ, त्यो माविमा आज हनुमाननगर कंकालिनी नगर स्तरीय आज तपाईको मेयरसँग बालबालिका कार्यक्रम सुनवाई कार्यक्रममा ग्लोबल टेलिभिजनबाट आउनुभएका टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै उपस्थितिमा हनुमाननगर कंकालिनी नगरपालिका तर्फबाट हामी नमस्कार गर्न चाहे।
जुन मैले यो सुरुमा यो पृष्ठभूमिमा तपाईँलाई थोरै यो नगरपालिकाको विषयबाट केही सुरुवात गरेँ, यो सहजीकरणका निम्ति विद्यार्थी भाइ बहिनीलाई प्रश्न राख्न अलिकति सजिलो होस् भनेर। तपाईँ मेयर बनिसकेपछि विशेष गरी शिक्षा क्षेत्रको गुणस्तर सुधार्न, शैक्षिक पूर्वाधारलाई अलिकति बलियो बनाउँदै विद्यार्थीको सिकाइलाई व्यवस्थित गर्न र सँगसँगै किसानलाई खेती किसानी गर्ने त्यसमा आश्रित समुदायलाई अलिकति अगाडि बढाउनुपर्छ, यी दुईटा विषयलाई चाहिँ फोकसको रूपमा लिएर अगाडि बढिरहनु भएको छ। के हो यो नगरपालिकाको भिजन?
अब निश्चित रूपमा यसमा जुन जति उपस्थिति छ भाइ बहिनीहरूको, 4 वर्ष अगाडि यो विद्यालयको स्थिति के थियो, आजको मितिमा कति सुधार भएको छ, यो अब हामीलाई भन्नु पर्दैन, उहाँहरू नै भन्नुहुन्छ कति सुधार भयो। तर जति समस्या छ सबै समस्या समाधान भइसक्यो त्यो त हामी भन्दिनँ। शिक्षा क्षेत्रमा कुरो गर्दा आजको दिनमा सबैजना युनिफर्ममा भाग लिएको छ विद्यालयमा। अब शिक्षकका अभावका कुरा, त्यसमा पनि तपाईँको विद्यार्थीको उपस्थितिका कुरा, अहिले त जति उपस्थिति छ यो यस विद्यालयमा आधी पनि उपस्थिति पहिला थिएन। भनेको कुरा पहिलाको सन्दर्भमा अहिलेको सन्दर्भमा कति सुधार भयो। हामी त अब पहिला 8 क्लासको एक्जाम लिने सिस्टम थिएन, थियो पहिला? हाम्रो कार्यकालमा यो 8 क्लासको हामी एक्जाम पनि लिँदै आएको छु। त्यति मात्रै होइन, धेरै कुरामा सुधार ल्याएको छु। टिचरको अभावका कुरा, अहिले टिचर पनि हामी यसमा थप गरेको छौँ। भनेको कुरा जब केही न केही सुधार भयो त्यस पश्चात विद्यार्थीको चाप थप भएको छ, बढेको कुरा छ। तर यो विद्यालयमा एकदम अव्यवस्थित तरिकाले कोही पनि एकजना पनि 8 क्लासमा पास नहुने खालको 2 वर्ष अगाडिको डाटा, तर अहिले हामी टिचर थप गरेको छौँ, सुधार भएको छ।
भनेको यो नगरपालिकाको यो सुधार उदाहरणीय हो, अन्त पनि छ भन्न खोज्नुभयो।
अब कति सुधार भएको छ उहाँहरू आफै यो कुरा महसुस गर्नुहुन्छ। तर अझै पनि सुधार गर्नुपर्छ। सबै सुधार भइसक्यो यो कुरा होइन, अहिले पनि कमी कमजोरी छ। अब हामीसँग जति सुधार गर्नुपर्ने त्यति हामीसँग फेरि मेन पावर पनि अभाव भएको कारणले सक्दो हामी तपाईँको चाहे अनुसार जति हामी चाहेको छौँ त्यति सुधार पनि भएन। त्यसमा केही न केही जनचेतना स्तरको पनि अभाव छ। हामी यो विद्यालयको मात्रै कुरा गर्न चाहे, जब हामी 8 क्लास 9 क्लासको नगरपालिकाको लगानीमा कोचिङ सञ्चालन जब हुन्छ तब 50% विद्यार्थीको उपस्थिति कोचिङमा हुँदैन। निःशुल्क कोचिङ सञ्चालन नगरपालिकाबाट हामी गरेको छौँ। त्यो कोचिङमा अनुगमनमा भाग लिएपछि हामी अब उपस्थिति 50% पनि हुँदैन। यो कतै न कतै जनचेतनाको अभाव हो कि अभिभावकले ट्युसन पढाउँदैन। अब अब 8 क्लासको एक्जाममा धेरै फेल भए पश्चात अब के गर्नुपर्छ? त्यसपछि हामी नगरपालिकाको लगानीमा निःशुल्क कोचिङ सञ्चालन गरेँ। जब यो ठाउँमा हामी पुग्दा जब 50% विद्यार्थी 100 जनामा 40वटा 42वटा भाग लिन्छ, 50%को उपस्थिति हुँदैन, के सुधार हुन्छ? त्यसको भनाइको मतलब के भयो यसमा? अब अभिभावकहरूले पनि चेतनशील बन्नुपर्छ, हाम्रो भाइ बहिनीहरूलाई पनि अब आजको डेटमा के बुझ्नुपर्छ, जब हामी स्टडी गर्दिनँ, मेहनत गर्दिनँ, हामी तपाईँको केही अहिले शिक्षामा हुनेवाला छैन। गलत सर्टिफिकेट चोरी गरेर सर्टिफिकेट लिएमा आजको मितिमा केही हुनेवाला छैन।
आवश्यक पर्दा आफ्नो मौलिकता देखाउन सक्नु पर्यो।
त्यसै कारण आजको दिनमा हामी उपस्थिति बोयभन्दा बढी पर्सेन्टेज गर्ल्सको छ। तर आजको यो कार्यक्रममा हामी भन्न चाहे, यो मध्य प्रदेशमा जति विज्ञापन हुन्छ, मध्य प्रदेश सरकारले 50% आरक्षण हरेक क्षेत्रमा गर्ल्सलाई पनि दिएको छ। यो कुरा तपाईँहरूलाई जानकारी थियो कि थिएन, आज यो कार्यक्रम मार्फत हामी भन्न चाहे। फेरि यो देशमा अरू प्रदेशमा यो व्यवस्था छैन। अरू प्रदेशमा महिलालाई 33% मात्र अधिकार छ, तर हाम्रो मध्य प्रदेशमा कति अधिकार छ? 50%। त्यसमा 50% अधिकार को लिन्छ? तपाईँहरू मेहनत गर्नुहुन्छ, तपाईँहरू पढ्नुहुन्छ, तब तपाईँहरू कोही सुबामा, कोही खरदारमा, कोही उपसचिवमा, कोही सचिवमा नाम निकाल्न सफल हुन्छ नि त। त्यसै कारण आजको मितिमा तपाईँहरू मेहनत गर्नुहोस्, भोलिको भविष्य तपाईँहरूको हातमा छ।
त्यसमा होस्टेमा हैँसे गर्न नगरपालिका तपाईँ मेयरको उसले तयार हुनुहुन्छ।
त्यसै कारण हामी तपाईँहरूको सुधारको लागि नै आज यो तपाईँसँग कुरा गर्नको लागि हामी पुगेको छौँ। यो कार्यक्रम नाम के हो? मेयरसँग बालबालिका। तपाईँहरूले के के हामी गरेँ, अब आगामी दिनमा के के गर्नुपर्छ त्यो पनि हामी तपाईँहरूसँग आज कुरा गर्छौँ, तपाईँहरूको पनि सुझाव लिन्छौँ। आगामी दिनमा के के सुधार गर्नुपर्छ त्यो कार्यक्रम, यो कार्यक्रम मार्फत हामी आगामी दिनमा अरू सुधार गर्ने खालको सोचमा यो कार्यक्रम हामी ल्याएको छौँ।
जस्तै यहाँले भनिरहँदा अब हामी विद्यार्थीको केही आवाज लिन्छौँ, तपाईँ माइक लगेर सहजीकरण गरिदिनु होला। तपाईँका उहाँले भनेकै जस्तै तपाईँलाई हिजो र तपाईँले तुलना गर्न पनि सक्नुहुन्छ, विगतमा यो विद्यालयको अवस्था के थियो, सिकाइको अवस्था के थियो, अहिले कस्तो पाउनु भएको छ र अबको अपेक्षा के छ, तपाईँहरूको आशा अपेक्षा के छ, यसको विषयमा तपाईँले आफ्नो परिचयसहित आफ्नो परिचय राखिदिनुहोस्, कतिमा पढ्दै हुनुहुन्छ त्यो बताइदिनुहोस् र सिधा उहाँलाई प्रश्न राखिदिनुहोस्।
हेलो, उपस्थित सम्पूर्ण मेरो नमस्कार। मेरो नाम ज्योति कुमारी मण्डल हो। म कक्षा 10मा पढ्छु। म कक्षा 10को छात्रा। हाम्रो विद्यालयको नाम श्री राष्ट्रिय माध्यमिक विद्यालय रामपुरा मलैना वार्ड नम्बर 14 हो। आज यस कार्यक्रममा म र मेरो विद्यालयका केही समस्याहरू तपाईहरूको समूहमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो विद्यालयको समस्याहरू: कम्प्युटर ल्याबको व्यवस्था नभएको, कार्यालय सहयोगीको व्यवस्था नभएको, शुद्ध खानेपानीको व्यवस्था नभएको, स्मार्ट बोर्डको व्यवस्था नभएको, सेनिटरी प्याडको प्रयोग गर्ने कोठा व्यवस्थापन नभएको, खेलकुद सामग्रीको व्यवस्थापन नभएको, मन्दिर भवनको निर्माणमा व्यवस्थापन नभएको, माध्यमिक शिक्षकको व्यवस्थापन नभएको। अति धन्यवाद।
अरू कोही हुनुहुन्छ तपाईँको कुरा राख्नु? दुई तिनजनाको हामी लिन्छौँ, त्यसपछि मेयर साहबसँग आउँछौँ, उहाँले जवाफ दिनुहुन्छ है। यता दोस्रो बेन्चमा बसिरहनु भएको छ, के छ तपाईँहरूको विद्यालयमा सब ठिकठाक छ? तपाईँहरूको नेतृत्व, यहाँको विद्यालयको विद्यालय व्यवस्थापन, प्रधानाध्यापक, यहाँको शिक्षकभन्दा माथिल्लो स्तरमा चाहिँ नगरपालिकाले तपाईँहरूको शिक्षालाई समन्वय गरिरहेछ, तपाईँहरूको शैक्षिक गुणस्तर सुधार्न भूमिका खेलिरहेछ।
यो नगरपालिकाको मेयर यहाँ उपस्थित भएर तपाईँहरूसँग बसिरहँदा के भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा छ? यो 5-6वटा क्वेसन प्याकेजमा आयो तपाईँलाई यो विद्यालयकै।
एकदम यो ज्योति कुमारी मण्डलको तपाईको एकदम महत्त्वपूर्ण यहाँ सुझाव हामी सङ्कलन गरेको छौँ। निश्चित रूपमा उहाँ आफ्नो तर्फबाट यो विद्यालयको, यो उहाँको व्यक्तिगत मात्रै समस्या होइन, मेरो बुझाइमा जति उहाँ इस्यु राखेको छ सबै यो समग्र विद्यालयको समस्या राख्नुभयो। त्यसमा हामी एकदम नगरपालिकाको प्रमुखको तर्फबाट हामी ज्योति कुमारी मण्डललाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। राम्रो सबै क्वेसनहरू उठाउनु भएको छ। कम्प्युटरको व्यवस्थापन छैन, कम्प्युटर छ कि छैन यो विद्यालयमा? छैन। ठिक छ, कम्प्युटरको व्यवस्थापनको कुरा हामी गराउँछौँ। यो आज हामी टिपोट गर्दैछौँ, छैन भने हामी व्यवस्थापन गराउँछौँ। अर्को खाने पानीको समस्या, चापाकल छ तर आजको मितिमा शुद्ध पानी चाहियो। शुद्ध पानी भनेको कुरा फिल्टर जडान हुनुपर्ने, आरओ फिल्टर चाहियो। त्यसमा म आज तपाईहरूको यो कार्यक्रममा भन्न चाहन्छु, आज कति गते हो? 4 गते होइन? आज 4 गते हो। यो 15 गते भित्र यो खाने पानी, शुद्ध खाने पानी फिल्टर यसमा जडान हुन्छ। यो कुरा आजको कार्यक्रम मार्फत तपाईहरूलाई माझमा हामी भन्न चाहन्छौँ। अर्को कुरा, सेनेटरी प्याड हामी त नगरपालिकाबाट दिन्छौँ, तपाईहरूले सेनेटरी प्याडको अभाव हुँदैन। तर अभाव के छ, सेनेटरी प्याडको रुम व्यवस्थापन नभए पश्चात तपाईहरूलाई गाह्रो भइरहेको कुरा म पनि महसुस गर्छौँ। यो कुरा हामी धेरै दिन अगाडिदेखि नै यो कुरा हामी सबै परलाई भनेको छु, यो सेनेटरी प्याड रुम व्यवस्थापन गर्नुहोस्, किनकि सामुदायिक विद्यालयको शौचालय कस्तो हुन्छ त्यसमा यो सेनेटरी प्याड चेन्ज गर्न एकदम खतरा हुन्छ, त्यसमा हुँदैन। त्यसको लागि छुट्टै एकदम सफा सुग्घर कोठा व्यवस्थापन गर्नुपर्ने कुरा हामी भनेको छु। आजको मितिमा पनि हामी यो कार्यक्रम सकेपछि परसँग आज हामी सल्लाह गर्छौँ। विगतमा तपाईलाई हामी कतिचोटि भने अरू अरू विद्यालयमा भइसक्यो, यो विद्यालयमा किन तपाईँ व्यवस्थापन गर्नु भएन? यसमा यो प्रस्ताव हामी पहिलादेखि नै सबै विद्यालयका परलाई हार्ड लाइन दिएको छु। एकदम तपाईको यो गर्नै पर्छ, अनिवार्य हो, यसमा हामी लागेको छु। तर आज कार्यक्रम मार्फत तपाईहरूलाई यो कुरा पनि तपाईहरूको सम्बोधन हुनेछ, तपाईहरूलाई हामी विश्वास दिलाउन चाहे। अर्को शिक्षकको अभावको कुरा, अब शिक्षक त छ तर मावि तहको शिक्षक छैन हो। अब दरबन्दी छैन, माविको दरबन्दी जे जे थियो त्यो छ, अब बाँकी तपाईको दरबन्दी छैन। यसमा नगरपालिकाको शिक्षक स्वयंसेवक पनि हामी दिएको छु हैन, त्यसपछि पनि अभाव छ। अब तपाईको मावि शिक्षकको विज्ञापन हामी गर्दैछौँ नगरपालिकाबाट। पहिला पहिला कति अभाव थियो शिक्षक, अहिले जति शिक्षक छ त्योभन्दा धेरै अभाव पहिला थियो कि थिएन? अहिले त पहिलाभन्दा सुधार भएको छ कि छैन? छ। त हामी आज यो कार्यक्रममा के भने धेरै कुरा सुधार पनि भएको छ, धेरै सुधार अरू थप गर्नुपर्छ। वास्तवमा अब सबैको अपेक्षा के हुन्छ, आज जतिजना भाग लिनुभयो यो कार्यक्रममा सबैजनाको अपेक्षा के छ, हामी राम्रो बन्नुपर्छ। सबैको चाहना छ कि छैन? छ। तर त्यो किसिमको काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसपछि त्यो लक्ष्य हासिल हुन्छ।
अब के हुन्छ, अब सबैको चाहना छ राम्रो बन्ने, तर त्यो चुनौती लिएर तपाईहरू अगाडि बढ्नुहुन्छ भने निश्चित रूपमा तपाईहरू मन्जिल हासिल गर्नु सक्नुहुन्छ। तर धेरै अभावका कुराहरू हुन्छ, धेरै अभावका कुराहरू। अब अहिले तपाईहरूको उमेर कसैको 12 वर्ष होला, कसैको 15 होला, कसैको 17 18, लगभग त्यही 20 को सबै तल हुनुपर्ने एज छ कि छैन तपाईहरूको? तर अब हाम्रो उमेर अहिले कति छ? 50 भइसक्यो। अब हामी तपाईहरू जस्तो हामी सोच लिन्छौँ कि अब हामी पढेर केही गर्छु, असम्भव छ। तपाईहरूको अहिले उमेर छ, तपाईहरूको अहिले भविष्य छ, तपाईहरू अहिले अब यसमा को राम्रो मेहनत गर्नुहुन्छ, को तपाईँ लक्ष्य लिएर माथि जानुहुन्छ, यसै मध्ये कोही डाक्टर पनि हुन सक्छ, कोही इन्जिनियर पनि हुन सक्छ, हैन? अब त्यो तपाईको मेहनत माथि निर्भर छ। अब कुन कुन विद्यार्थी अब कस्ता मेहनत गर्ने। अहिले हाम्रो मध्य प्रदेशको लोकसेवा आयोग जुन छ, प्रदेशको लोकसेवा आयोग, त्यसमा कुनै भ्याकेन्सी आह्वान हुन्छ मध्य प्रदेश सरकारबाट 50% तपाईको महिलाले दिएको छ कोटा, 50%। प्रहरीको विज्ञापन हुन्छ, 100 प्रहरीको विज्ञापन हुन्छ भने 50% 50वटा महिलाको कोटा हुन्छ। त कुन महिला जान्छ? जो महिला तपाईको पासै गर्न सक्दैन त्यो महिला त आउँछ, त्यहाँ आउँदैन। कुनै तपाईको के छ, सुबाको एक्जाम हुन्छ, खरदारको एक्जाम हुन्छ या अधिकृतको एक्जाम हुन्छ, त जो तपाईको महिला 50% पास गर्नको लागि कुन महिला पास हुन्छ? जो महिला तपाईको लिखितमा नाम निकाल्छ, राम्रो मेहनत गर्छ, त्यो महिला आउँछ। त्यसै कारण अहिले हाम्रो मध्य प्रदेश शिक्षामा 7वटा प्रदेशभन्दा सबभन्दा तल सूचाङ्क छ। अब यसमा सुधार गर्नको लागि सबैको जवाबदेही छ, हाम्रो पनि जवाबदेहिता छ, तपाईहरूको पनि यसमा आज के के अभाव छ त यो कुरा एकजना ज्योति कुमारी मण्डल भन्नुभयो, तर उपस्थित धेरैजनाको छ। अरू अरू भाइ बहिनीहरू पनि सुझाव दिनुहोस्। उहाँको सुझाव सबै सुझाव राम्रो छ। उहाँको सुझाव वास्तवमा जति सुझाव छ यो सुझाव हामी पुरा गर्न सक्छौँ भने यो पनि विद्यालयको लागि धेरै सुधार हुनेछ। पहिला तपाईहरूको मुखबाट हामी के कम्प्लेन आउँथ्यो त, मेयर साहब शिक्षकै छैन, पङ्खे छैन। आजको मितिमा पङ्खा जडान भयो कि भएन? सबै कोठामा भयो कि भएन? अहिले नगरपालिकाबाट हामी 26वटा फ्यान दिएको छु यो विद्यालयलाई, 26वटा। पहिला जे थियो थियो, अहिले हामी कतिवटा फ्यान दिएको छु? 26वटा। 26वटा फ्यान राख्नको लागि दिएको होइन, 26वटा फ्यानलाई यो भाइ बहिनीहरूलाई सुविधाको लागि दिएको हो, हो कि होइन? त्यसै कारण यो हामी अब फेरि तपाईहरूलाई हामी भन्न मौका दिन्छौँ, फेरि तपाईहरूलाई भन्न मौका दिन्छौँ। तर आज जुन ज्योति कुमारी मण्डलले कम्प्युटरको व्यवस्थापन, खाने पानी, सेनेटरी प्याड रुम, शिक्षकको अभावका कुराहरू, यो सबै कुरा उहाँको जायज हो। यसमा एकदम छिटोभन्दा छिटो हामी पुरा गर्नेछौँ, त्यो कुरा भन्न चाहन्छु।
अर्को एकजना विद्यार्थी उठ्नु भएको छ, उहाँको कुरा सुनौँ, उहाँले के।
नमस्कार, मेरो नाम मुकेश कुमार यादव। चाहिँ म यो विद्यालयको अनि हाम्रो स्कुलमा आउनको लागि बाटो यातायातको त्यो स्कुलको अगाडिमा अनि हामीहरूको खेलकुदमा केही पनि व्यवस्था छैन। यति गर्न म चाहँदै धन्यवाद।
अर्को एकजना यो अगाडिको पहिलो या दोस्रो बेन्चबाट कसैले राखिदिनुहोस् न। तपाईँको उहाँले खेलकुदका पूर्वाधार गर्नुभयो, तपाईँको शिक्षामा पनि प्राथमिक स्वास्थ्य उपचारको कुरा होला नि त, चोटपटक लाग्यो केही भयो भने त्यसको बारेमा चाहिँ केही तपाईँहरूको चासो चाहना छैन केही जवाब? यो खेलकुद पूर्वाधार र विद्यालय आउने बाटो, यो यातायात पूर्वाधारको विषय।
ठिक छ, मुकेश कुमार यादव भाइको प्रश्न। हामी पनि आज यो रोडबाट यो विद्यालय पुग्न बेलामा अब ढलानको बाटो छ, तर ढलानको दुवैतिर माटोले छेकेर पानी जम्मा छ, हिलो त छैन, गाडी फस्ने कालको कुरो थिएन, तर रोड छ, तर अब केही न केही इस्युको कारणले त्यहाँ तपाईँको पानी छेकेर बिच रोड बाटोमा पानी जम्मा भएको कुरा छ। आज हामी पुग्दा पुग्दा त्यही कुरा हाम्रो ध्यान आकर्षण भएको छ। त्यस पश्चात हामी कम्पाउन्डको गेटेबाट वाडा अध्यक्षलाई फोन गरे, वाडा अध्यक्षजी के हो यो वडामा यो बाटो छ, तर बाटोलाई किन छेकेको छ, यो बाटोमा पानीको निकास कसरी गर्नुपर्छ, तपाईँ आउनुहोस्। जब म यहाँ कार्यक्रममा भाग लिएँ तब वाडा अध्यक्ष त्यही कुरा लिएर आउनुभयो, तर मेरो कार्यक्रम चल्ने बेलामा वाडा अध्यक्ष फिर्ता जानुभयो है। यो कुरा जुन कुरा मुकेश कुमार भाइले उठाएको कुरा तपाईभन्दा अगाडि हामी छिर्ने बेलामा हाम्रो ध्यान आकर्षण भयो। यसमा हामी तपाईँको पहल गर्दैछौँ, म पनि कुरा बुझ्दैछौँ। योभन्दा अगाडि त्यो बाटोमा हिलो थिएन, पानी थिएन। आजको मितिमा बाटोदेखि पश्चिम पनि माटोले छेकेको छ, पूर्वपट्टि छेकेको छ, के कारण हो त्यही कुरा बुझ्नको लागि हामी वडा अध्यक्षसँग आज कुरा बुझ्छौँ। अब त्यो पानीको निकास भयो भने त्यहाँ पानी जम्दैन, हिलो हुँदैन। अब बाटोको कुरामा हामी यो वडामा धेरै बाटोको काम हामी गरेको छौँ, विस्तार पनि गरेको छु। किन विस्तार गरेको छु? तपाईहरूलाई आवत जावत गर्नको लागि सबैको सुविधा, जतिजनाको बसोबास छ नि सबैको सुविधा चाहिन्छ नि, सबैको चाहना छ नि, हाम्रो घरसम्म चारचक्का जानुपर्ने, बारू नियन्त्रण जानुपर्ने, कसैको घरमा कुनै विपद भयो नगरपालिकामा बारू नियन्त्रण छ, बारू नियन्त्रण पुग्दैन भने ठुलो हादसा हुन सक्छ। त्यसै कारण आजको मितिमा यो नगरपालिकाको वडा नम्बर 14 हो, सबैको घरमा बाटो जानुपर्छ, सबैको घरको अगाडि बाटो फराकिलो हुनुपर्ने सोचमा नगरपालिकाले काम गर्दैछ। धेरै काम हामी तपाईँको ढलान गरे, धेरै धेरै तपाईँको फराकिलो थिएन, फराकिलो बनाएर हामी काम गर्दैछौँ। आजको मितिमा पनि हाम्रा अभियान के छ, फराकिलो गर्ने। अहिले बोर्डर कुनोली बोर्डरदेखि हनुमाननगर जाने जुन रोड छ त्यो पनि अतिक्रमण गरेको छ। हिजो पनि अतिक्रमण हटाउने काम भयो, आज पनि हुन्छ, लगातार हाम्रो अभियान जारी छ। अर्को कुरा खेलकुदको विषयमा ठिक छ, खेलकुदको अब क्रिकेट मैदान यो ठाउँमा छैन, तर खेल मैदान हुन्छ। अहिले अभियान जुन हामी छिरेको छु, नेपाल सरकारका अतिक्रमण गरेका सम्पत्ति सबै खाली गर्नुपर्छ। यो नेपाल सरकारका अतिक्रमण भएका जग्गाहरू अब यसमा युवाहरूको पनि हामीलाई सहयोग चाहिन्छ। नेपाल सरकारका अतिक्रमण भएका जग्गा हामी जब क्लियर पार्छौँ तब त्यो जग्गामा हामी खेल मैदान पनि निर्माण गर्न सक्छौँ। अब यो माविको जुन कम्पाउन्ड छ यसमा क्रिकेटको मैदान जस्तो छैन, ठुलो छैन भनेको कुरा। अब क्रिकेटको मैदान यसमा छैन भने अरू अरू खेल खेल्न पाइन्छ, भलिबल खेल्न पाइन्छ। भलिबलमा ठुलो स्पेस चाहिँदैन हो। भलिबल इच्छुक हुनुहुन्छ भने हामी भलिबलको व्यवस्थापन गरिहाल्छौँ, भित्रै नेट लगाइदिन्छौँ, भलिबलको सबै सामग्री त हामी दिन्छौँ हैन, भलिबल जुन हुन्छ त्यो पनि हामी खरिद गरेर नगरपालिकाबाट दिन्छौँ। अर्को ब्याडमिन्टन पनि खेल्न सकिन्छ। अब खेल किन जरुरी छ? अहिले हाम्रोतिर धेरै युवाहरू लागु औषधतिर पनि लागेको छ, विभिन्न किसिमका लागु औषध, कोही गाँजा खाएर लागु औषध गर्ने, कोही अर्को अर्को सेवन गरेर लागु औषधमा बानी बिग्रिएको पनि अवस्था छ। तर त्यो सुधार गर्नको लागि भाइले जुन खेलकुदको कुरा उठाउनु भयो, यो राम्रो सवाल हो। यो खेलकुद चाहिन्छ। अब यो विद्यालयभित्र क्रिकेट
भनेपछि जे जे पूर्वाधार बनाउन सकिन्छ, जे जे खेलकुदका स्रोत सामग्री उपलब्ध गराउन सकिन्छ त्यो नगरपालिकाले गर्छ।
हामीले के आज भन्न चाहन्छौँ, हामी जुन अभियान लिएको छौँ, सबै नेपाल सरकारका अतिक्रमण भएका जग्गाहरू हामी क्लियर पार्दैछौँ। जो ठुलो बहुत धेरै जग्गा छ यो वडामा 2550 बिघा नेपाल सरकारको जग्गा अतिक्रमण भएको डाटा छ, त्यसमा हामी अगुवाई गर्छौँ, निकाल्छौँ। त्यस्ता एउटा तपाईँको 2-4 बिघाको ठुलो जग्गा हासिल हुन्छ भने यसमा क्रिकेट मैदान पनि हामी बनाउने लक्ष्य लिएको छौँ।
जस्तै मैले यसमा थोरै जोडेँ हजुरलाई, यो प्रदेश समन्वय परिषदमै हुनुहुन्छ तपाईँ, भनेको प्रदेशसँग समन्वय गर्ने विषयमा
जबसम्म बन्दैन तब त्यही एकै मिनट हामी टुङ्गो लगाइदिन्छौँ। जबसम्म बन्दैन खेल मैदान तबसम्म हामी के भन्न चाहन्छौँ, तपाईँहरू यो कम्पाउन्डमा भलिबल खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, त्यो तपाईँको एउटा खेलको अभ्यास त हुन्छ नि, खेलको अभ्यास चाहिन्छ। अब एक वर्ष मान्नुहोस् न क्रिकेटको मैदान बन्दैन, के खेल्न खेल्ने, यो मैदानमा पनि खेल खेल्नुहोस् न। तपाईँहरूको पढाइ सके पश्चात गर्नुहोस्, बिहान गर्नुहोस्, भलिबल पनि खेल्दा हुन्छ। अर्को कुरा नगर स्तरीय हाम्रो के हुन्छ, नगर स्तरीय के हुन्छ, राष्ट्रपति रनिङ सिल्ड खेल हुन्छ।
प्रदेश
प्रत्येक वर्ष हाम्रो कार्यकालमा एक वर्ष पनि छुटेको छैन, तर सबै वर्ष यो रामपुरा माविको विद्यार्थी भाइ बहिनीहरू जान्छ, जान्छ कि जाँदैन राष्ट्रपति रनिङ सिल्डमा जान्छ, तर त्यसमा विभिन्न किसिमका खेल हुन्छ। मुकेश भाइ सुन, त्यसमा विभिन्न किसिमका खेल हुन्छ। राष्ट्रपति रनिङ सिल्डमा भलिबल पनि हुन्छ, ब्याडमिन्टन पनि हुन्छ, रनिङ हुन्छ, हाई जम्प हुन्छ, लङ जम्प हुन्छ, विभिन्न किसिमका भाला के हुन्छ, के धेरै खेलका नाम पनि हामी जान्दैनौँ, तर विभिन्न किसिमका खेलहरू हुन्छ। तर एकैचोटि हामी सालमा भाग लिन जान्छौँ। तपाईँहरू 365 दिन पढ्नुहुन्छ तब तपाईँ एक्जाम दिएपछि पास हुन्छ नि त। तर तपाईँहरू खेलै अभ्यास गर्नु हुँदैन, एकैचोटि जानुहुन्छ खेलमा भाग लिन त सम्भव छ त? त्यसै कारण हामी त सालमा एकचोटि मौका दिन्छौँ नगर स्तरीयमा भाग लिनको लागि। त्यसमा सम्पूर्ण विद्यालयका विद्यार्थीहरू जान्छ, कुन विद्यालय फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, परिणाम आउँछ। त तपाईँहरू पनि अभ्यास गर्नुहोस्, तपाईँहरू पनि राष्ट्रपति रनिङ सिल्डमा राम्रो गर्नुहोस्। त्यसपछि जिल्ला स्तरीय खेल हुन्छ, त्यसपछि प्रदेश स्तरीय हुन्छ, यस्तै क्रमवाइज जाने हो कि। तर खेल खेल्नुपर्छ,
त्यसको लागि नगरपालिकाले सहजीकरण गर्छ।
गर्छ।
अघि मैले उठाएको थिएँ यो प्रदेश समन्वय परिषदमा समेत तपाईँ हुनुहुन्छ भनेको यसको उद्देश्य त प्रदेश स्तरीय समन्वयबाट पनि एउटा शैक्षिक गुणस्तर सुधारौँ, यहाँका पूर्वाधारमा चाहिँ एउटा सहजीकरण गरेर प्रदेशलाई समेत सँगसँगै लिएर जाउँ भन्ने एउटा सकारात्मक उद्देश्य होला नि।
अब ओके, अब हरेक प्रदेशमा हामी पनि कता कुन प्रदेशमा छौँ? हामी मधेस प्रदेशमा छौँ। मधेस प्रदेशको पनि समन्वय परिषद समिति छ। त्यो समन्वय परिषद समितिको अध्यक्ष मुख्यमन्त्री हुन्छ। अर्को एउटा जिल्लाबाट एउटा स्थानीय तहका प्रमुख सदस्य हुन्छ। त्यसमा आठवटा जिल्ला छ मधेस प्रदेशमा। सप्तरीबाट हामी नै परेको छौँ त्यो समन्वय परिषद समितिमा। त्यो प्रदेशको समन्वय समितिमा के निर्णय भयो? परिषद समितिमा यही 2-4 दिन अगाडि बैठक भएको छ। त्यसमा निर्णय भएको छ। के निर्णय भएको छ? अब 1500 शिक्षकको विज्ञापन गर्ने निर्णय भयो। 1500 शिक्षक, कुन शिक्षक फेरि म्याथमेटिक्स माविएको म्याथमेटिक्स, साइन्स र इङ्ग्लिस तिनवटा सब्जेक्टको 500 म्याथमेटिक्स, 500 इङ्ग्लिस, 500 साइन्स।
3 सब्जेक्टको 500-500 दरले 1500, 3 फ्याकल्टी मिलाएर 1500 को विज्ञापन गर्ने निर्णय भयो माविको शिक्षकको लागि। अब पालिकाले माग गर्छ, अब हामी नै कति कति हामीलाई शिक्षक चाहियो, हामी माग गर्छौँ, विज्ञापन गर्छ उसले, प्रदेश सरकारले, प्रदेश सरकारबाट हनुमाननगर कंकाई नगरपालिकाले माग गर्छ 5वटा कि 10वटा, उसको तपाईँको आधी पैसा नगरपालिकाले तिर्नुपर्छ, आधी पैसा प्रदेश सरकार तिर्छ। त हामीलाई अहिले नगरपालिकाको जुन तपाईँको शिक्षक छ, शिक्षक स्वयंसेवक छ, त्यसमा 100% तलब नगरपालिकाबाट खान्छ। अब हामीले प्रदेश सरकारबाट ल्याएको शिक्षक, हामी जब उहाँको भ्याकेन्सी निस्किन्छ, छनौट हुन्छ, तब हामी माग गर्छौँ हामीलाई 10वटा चाहियो कि 15वटा चाहियो, त्यसमा आधा स्यालेरी नगरपालिकालाई तिर्नुपर्छ। त्यो किसिमको निर्णय भयो। केबाट निर्णय भयो? यो समन्वय परिषद जुन समिति छ, जुन समितिमा म पनि छु, हाम्रो हनुमाननगर कंकालिनी नगरपालिकाको नगर प्रमुख आज हामी छौँ, त्यसै कारण हाम्रो पालिका छ, त्यसमा नेतृत्व गर्छ। त्यो पनि आगामी दिनमा फाइदा हुने निर्णय भएको छ शिक्षा क्षेत्रमा। त्यसै कारण यो कुरा पनि हामी जोड्न चाहे। अब हामी त नगरको शिक्षक पनि दिएको छु, फेरि हामी विज्ञापन गर्छौँ, त्यसबाट पनि समाधान हुनेवाला छैन भने हामी प्रदेशबाट पनि लिनेछौँ। तर अब हाम्रो चाहना के छ, यो ठाउँबाट धेरै भाइ बहिनीहरू जान्छ विराटनगर, जान्छ काठमाडौँ। किन जान्छ? विराटनगरैमा सामुदायिक विद्यालय पोखरिया छ, सत्यनारायण छ, धेरै यस्ता यस्ता इङ्ग्लिस मिडियम विद्यालय छ कि राम्रो त्यहाँ पढाइ हुन्छ। यो ठाउँको पनि धेरै विद्यार्थी जान्छ, हो जान्छ। किन जान्छ? हाम्रो रामपुरामा राम्रो पढाइ भइरहेको छैन। विराटनगरमा हामी बस्छौँ, तर विराटनगरमा बस्नको लागि अब रुम भाडा लिनुपर्छ, एक्स्ट्रा खर्च हुन्छ, हैन? अब यो हाम्रो गाउँमा पढाइ गर्नको लागि हामीलाई एक्स्ट्रा खर्च भइरहेको छैन। हामी त घरैबाट नास्ता खाएर आउँछौँ, फेरि जाने हामी नुहाएर फेरि घरैमा खाना खाने, एक्स्ट्रा खर्च भइरहेको छैन। तर विराटनगर जस्तो शिक्षामा सुधार हाम्रै वडामा भयो, हाम्रै रामपुरा मलनिया माविमा भयो भने यो ठाउँको विद्यार्थी किन जान्छ विराटनगर? जाँदैन। त हाम्रो सोच यस्तै छ। अब अहिले विराटनगरमा जुन इङ्ग्लिस मिडियम पढाइ भइरहेको छ, यो हाम्रो नगरपालिकामा पनि लागू भइसकेको छ। म आजको कार्यक्रममा भन्न चाहन्छु, हाम्रो नगरपालिकामा पनि लागू भइसकेको छ। सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियम पढाइ सुरु भइसक्यो। तर यो ठाउँमा पनि हामी तयारी गर्दैछौँ, रामपुरामा पनि इङ्ग्लिस मिडियमको पढाइ सुरु गर्नुपर्छ। त्यो किसिमको सोचमा हामी अगाडि बढेको छु। तर तपाईहरूको पनि सुधारमा सहयोग चाहियो। यसपालि 8 क्लासको कति पर्सेन्ट फेल भयो? रामपुरा माविमा 8 क्लासका नगरपालिकाले लिएका परीक्षाका परिणामबाट तपाईहरूलाई धेरैजनालाई थाहा छ कि छैन? धेरै विद्यार्थी फेल भएको छ, भयो कि भएन? थाहा छ? कति विद्यार्थी फेल भयो 8 क्लासमा हाम्रो रामपुरा माविबाट थाहा छ? यसपालि हो धेरै फेल भयो।
जस्तै यो चाहिँ
8 क्लासको नगरपालिकाले 8 क्लासको एक्जाम लिएर परिणाम जुन आएको छ त्यो परिणाममा धेरैजना फेल भयो।
यहाँ केही कुरा गर्दै हुनुहुन्छ हाम्रो विद्यार्थीले, उहाँसँग थोरै उहाँको प्रश्न लिउँ।
तिमी कति क्लासकोमा?
सबैलाई मेरो नमस्कार। मेरो नाम सुलेखा कुमारी यादव हो। घर टाढा छ सर। के कहै छै, एकवटा साइकल दिनु छ।
मान्छे
साइकलको अभाव छ सर, घर टाढा छ।
टाढाबाट आउन साइकल भइदिए हुन्थ्यो भन्ने छ। जस्तै तपाईँहरूले अघि ट्युसन दिएछ, नगरपालिकाले निःशुल्क ट्युसनको व्यवस्था गरेको छ, त्यसमा चाहिँ विद्यार्थी एकदमै न्यून छन् भन्ने कुरा पनि आइरहेछ। त्यो ट्युसनमा सहभागी नहुने कारण के हो? तपाईँहरू मध्ये कोही त्यो गुनासो केही यो कारणले म सहभागी हुन सकिनँ होला नि, केही पारिवारिक कारण होला, अरू कारण केही छ त्यस्तो भोगेको?
अर्को कोही बताइदिनुहोस्, उता पछाडि बोल्छु भन्दै हुनुहुन्छ, यता हात उठाउँदै हुनुहुन्छ लास्ट बेन्चमा,
धेरैजना फेल भयो। यो तथ्याङ्क त हाम्रो विद्यालयमा छ। 8 क्लासमा जम्मा कति विद्यार्थी थियो, कति पास भयो, कति फेल भयो,
यता तपाईँको प्रश्न राख्नु,
नमस्कार, मेरो नाम बलराम कुमार शाह।
सबै पास भयो।
यता यता उहाँले केही
नमस्कार, मेरो नाम बलराम कुमार शाह हो। म केही दुई शब्द भन्न चाहन्छु। बालबालिकाको खानपान व्यवस्थापन गरिदिनु पर्यो, जस्तै उनीहरू आफ्नो घरबाट भाँडा ल्याउनुहुन्छ। धन्यवाद।
जस्तै यो खाजाको व्यवस्था थियो नि सरकारले गरेको,
अब
यो दुईटाको जवाब दिउँ, त्यसपछि फेरि विद्यार्थीसँग जाउँला।
ठिक छ, ओके ओके। यसमा अब सुलेखा कुमारी यादव अब साइकलको कुरा उठाउनु भयो। अब साइकलको कुरा योभन्दा अगाडि मध्य प्रदेश सरकारबाट पहिला 8 क्लास 9 क्लासमा पढ्ने बहिनीहरूलाई सबैलाई साइकल विगतमा प्राप्त भयो। अहिले यस विद्यालयमा पनि त्यो टाइममा 8 क्लास 9 क्लासमा पढ्ने बहिनीहरूलाई साइकल सबैलाई त्यो बेला प्राप्त भएको छ, थाहा छ?
अबको योजना के छ, पाइदिए हुन्थ्यो भन्ने जिज्ञासा उहाँको।
होइन, भएको छ। तर त्यस पश्चात प्रदेश सरकारले बन्द गरियो। नगरपालिकाबाट अब यस्ता कार्यक्रम छैन, साइकल दिने खालको कुरा छैन। अब के छ, कसैको घर नजिक पनि छ, कसैको घर टाढा पनि छ। तर हामी टाढाको मान्छेलाई दिने, नजिकको मान्छेलाई नदिने, त्यो पनि इस्यु हुन्छ। अर्को कुरा हामीसँग नगरपालिकामा त्यति बजेट पनि हुँदैन। अब 8 क्लास 9 क्लासमा एउटा विद्यालयमा लागू गर्नको लागि अर्को विद्यालयको तपाईँ जस्तै बहिनी हामीलाई के भन्छ, मेयर साहब यो रमपुरा मलहनियामा तपाईँ भाइ बहिनीहरूले दिनुभयो, यो विद्यालयमा किन दिनु हुँदैन भन्छ। त्यसै कारण आजको मितिमा हामी जुन पङ्खा अहिले तपाईँको दिएको छु नि, यो सबै सामुदायिक विद्यालयमा हामी दिएको छौँ, कुनै विद्यालयबाट भेदभाव भएको छैन। जे जे गर्छौँ हामी सबैको लागि गर्छौँ, एउटा विद्यालयको लागि गर्ने एउटाको लागि नगर्ने यो सबैको चित बुझ्दो हुन्छ त। आज धेरै यसमा बहिनीहरू हुनुहुन्छ, यसमा एकैजनाले हामी केही सुविधा दिने अरूलाई नदिने, अरू बहिनीले के फिल हुन्छ त? त्यसै कारण हामीसँग त्यति बजेट पनि छैन कि हामी तपाईँको अब प्रदेशसँग विगतमा भएको थियो।
यसमा प्रदेशसँग समन्वय गर्ने काम समेत चाहिँ गर्न सक्छ भन्ने कुरा होला।
यो त 5 वर्ष अगाडि यस नगरपालिकामा सम्पूर्ण विद्यालयमा 8 क्लास 9 क्लासमा पढ्ने बहिनीहरूलाई दिएको छ यो हामीलाई। तर अब 4-5 वर्ष भइसक्दा के हुन्छ, साइकल त अब सधैँ रहने सामग्री होइन, त्यो अब जानुभयो। तर अहिले तपाईँहरूको कक्षा 10 हो, अब त्यो 5 वर्ष अगाडि तपाईँहरू कोही 4मा कोही 5मा हुनुपर्ने धेरै अगाडि कुरा हो कि। ठिक छ, यसमा हामी फेरि प्रदेश सरकारबाट अर्को समन्वय समितिमा जुन अहिले हामी कुरा राखेको छौँ नि त, अब प्रदेशको समन्वय परिषद जुन समिति छ त्यसमा हामी परेको छौँ।
अब यो खाजाको,
त्यो समितिको अर्को बैठकमा यो कुरा हामी जोरदार रूपले उठाएर यो समाधान कसरी हुन्छ त्यतातिर हामी लाग्छौँ।
जस्तै यो खाजाको कुरा थियो, सरकारले व्यवस्था पनि गरेको विषय।
अब खाजा कुरामा सबै विद्यालयमा दिवा खाजा सञ्चालन छ। दिवा खाजा अहिलेको डेटमा यो विद्यालयमा छ कि छैन दिवा खाजा सञ्चालन भन्नु त छ, तर पहिला पहिला सबैमा लागू पनि थिएन। अहिले हामी हार्ड लाइन एकदम फोकस गरेको छु, कुनै विद्यालयमा दिवा खाजा बन्द गर्नु हुँदैन। हामी सबै परको प्रत्येक महिना बैठक गर्छौँ नगरपालिकामा, के भइरहेछ, के गर्नुहुन्छ, कुन हामी डाटा लिन्छौँ, कुन विद्यालयमा खाजा सञ्चालन छ, कुन दिवा खाजा कुन विद्यालयमा छैन, यो हामी धेरै नै फोकस गरेर हामी तपाईँको सबै परसँग समन्वय बिचबिचमा गर्दैछौँ।
तपाईँहरूको डेभलपको लागि पनि हामी तपाईँको आफ्नो प्रयासबाट सुधार गर्नको लागि केही न केही गर्दैछौँ। आज तपाईँहरूको अब जुन कुरा हामी गरेको छौँ 15 गते भित्रै तपाईँहरूलाई शुद्ध खाने पानी पिउनुपर्छ, यो हामी आजको ग्यारेन्टी कुरा हामी तपाईँहरूको बिचमा गरेको छौँ।
जस्तै फर्स्ट एड बक्सको उहाँहरूले त्यति बताउनु भएन भनेको प्राथमिक उपचारको निम्ति चाहिँ विद्यालयमै के यस्ता किट्सहरू जस्तै रेड क्रस कुनै संस्थासँग समन्वय गरेर राखिदियो भने चोट लाग्दा टेप लाउने अर्थात् तपाईँको सरसफाइ गर्ने मात्रै भइदियो भने भन्ने टाइपको धेरै विद्यालयका विद्यार्थीको आवाज छ।
ओके, ठिक छ। तपाईँको सवाल ठिक छ, तर विद्यालयमा छ।
त्यो चाहिँ
तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ, हाम्रो विद्यालयसँग टाँसिएको बिल्डिङ के हो? स्वास्थ्य चौकी हो, बर्थिङ सेन्टर हो। त्यो विद्यालयसँग जोडिएको छ। त्यहाँ हो नजिकै छैन भने अब हाम्रो विद्यालयको वालसँग जोडिएको छ।
भनेपछि यहाँ नजिकै छ। होइन, मैले भनेको यो मेयरसँग बालबालिका यो बहस गरिरहँदा अन्य विद्यालयको आवाज उठाएको थियो नि, यसको विषयमा त्यस्तो केही छ कि भन्ने हो।
अब विद्यालय परिसर सुन, विद्यालय होइन होइन होइन, त्यो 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 होइन। अब त्यो जुन किसिमको तपाईँ कुरा गर्नु भने त्यो किसिमको हामीसँग दक्ष चाहियो, हामीसँग स्टाफ चाहियो। अब धेरै विद्यालयमा तपाईँको स्टाफ नर्सको दरबन्दी छ। कुनै अब विराटनगर जस्ता विद्यालयमा पोखरिया मावि छ, सत्यनारायण मावि छ। त्यहाँ के छ, एउटा तपाईँको विद्यालयमा सिएमए अनमीको दरबन्दी छ। त्यसमा तपाईँको जुन किसिमको कुरा हामी सुने त्यो किसिमको व्यवस्थापनको कोठा छ, सेनेटरी प्याड पनि त्यो कोठामा राख्छ, सामानहरू पनि त्यो औषधिहरू पनि राख्छ। त्यो तपाईँको अनमीले त्यो कि कसैले टाउको दुख्छ भने त्यो औषधि दिने, केही कसैले कुनै तपाईँको घाउ भयो टेप लगाइदिने सामग्रीहरू राख्छ। हाम्रोमा दरबन्दीय छैन। त्यसै कारण अहिले त शिक्षकको अभाव हामी पुरा गर्न सकिरहेको अवस्था छैन। तपाईँहरूको धेरै शिक्षकको अभावको कुरा हामी गरेको पनि छौँ, अहिले पनि तपाईँ अभावको कुरा गर्नुभयो। त्यसै कारण अब यो तपाईँको हाम्रोमा दरबन्दी छैन, यसको लागि हामी प्रयासरत छौँ। अब सुधार पहिलाभन्दा धेरै सुधार भएको छ, अझै अझै सुधारमा हामी लागेको छौँ।
केही जस्तै उहाँको प्रतिबद्धता तपाईँहरूलाई मन पर्यो होला धेरैलाई, जस्तै उहाँले गरेका प्रतिबद्धता जस्तै स्वच्छ खानेपानीको विषयमा, शिक्षक दरबन्दीलाई व्यवस्थित गरेर शिक्षण सिकाइ बढाउने विषयमा, तपाईँलाई निःशुल्क ट्युसन पढाइरहेछ नगरपालिकाले, त्यसमा सहभागी भइदिनलाई उहाँले गरिरहेको कुरा, उहाँले गरेका प्रतिबद्धता तपाईँलाई चाहिँ कस्तो लाग्यो? कसैको प्रश्न छ? कसैको केही प्रश्न छ तपाईँहरूको यो शिक्षण सिकाइ तपाईँहरूको वृद्धि विकासका निम्ति केही गरिदिए हुन्थ्यो भन्ने केही छ? तपाईँहरू केही प्रश्न छैन? एकजना उहाँले प्रश्न राख्न चाहनुहुन्छ।
सम्पूर्ण उपस्थितमा मेरो नमस्कार। मेरो नाम नन्दनी कुमारी शाह हो। म कक्षा 10 को छात्रा। हामीहरूलाई आइडेन्टिटी कार्ड चाहियो। धन्यवाद।
के भन्नुभयो?
आइडेन्टिटी कार्डै छैन अरे उहाँहरूसँग, गम्भीर विषय उठाउनु भएको त। विद्यार्थीको पहिचानै नबोकिकन आउनुहुन्छ उहाँहरू।
ठिक छ। अब अञ्जली कुमारी नन्दनी, ए ओके ओके, नन्दनी कुमारीले पनि राम्रै सवाल उठाउनु भयो।
नन्दनी शाह
अब आइडेन्टिटी कार्डको कुरा भन्नुभयो। आइडेन्टिटी कार्ड तपाईँको कुन क्लास?
10
10 क्लास हो। अब आइडेन्टिटी कार्ड भनेको यसमा 10 क्लासको विद्यार्थी मात्रै सहभागी छैन, अरू अरू क्लास छ नि त। 9 10 छ, 5 को पनि छ। अब ल, अब हामी भन्न चाहन्छौँ 10 क्लासको बहिनीले कुरा उठाएको छ।
क्वेसन चाहिँ माथिल्लो पक्षबाट आयो।
10 क्लासलाई आइडेन्टिटी कार्ड दिएमा सबैजना सहमत हुनुहुन्छ? 10 क्लासको मात्रै दिने, अरू अरू 9 क्लास 8 क्लास सहमत हुनुहुन्छ? हो। अब सबै क्लासमा दिने आइडेन्टिटी कार्ड भनेको अब यो नगरपालिकामा सामुदायिक विद्यालयका टोटल विद्यार्थी कति छ त्यति हामीले बनाउनु पर्छ। अब अहिले हामी तपाईँको रमपुरा मलनियामा अब बाल विकासदेखि 10 क्लाससम्म टोटल कति स्टुडेन्ट छ, सम्पूर्ण स्टुडेन्टलाई हामी तपाईँको बनाउनु पर्ने कुरा हुन्छ।
भनेपछि यसरी हो, उहाँलाई थप मैले प्रश्न पारिदिएँ मेयर साहबको आशय भनेको फजुल खर्चलाई नियन्त्रण गरेर यो कार्ड नबोके पनि शिक्षण सिकाइमा त कार्डले असर गर्दैन, आइडेन्टिटी कार्डको खर्च बरु शिक्षण सिकाइको गुणस्तर, शैक्षिक पूर्वाधारमा अन्त लगानी गर्नका निम्ति यसलाई चाहिँ नदिउँ भन्ने तरिकाले गरेको एउटा मितव्ययी बन्ने अभियान हो।
हो, ठिक छ, ठिक छ। यसमा तपाईँको हामी गम्भीर भएर तपाईँको कुरा हामी नोट गरेको छु। अब यसमा तपाईँको 10 गतेभित्र, आज 4 गते भयो, 10 गतेभित्र हामी तपाईँको नगरसभा पेश गर्नेछौँ। यो विषयमा तपाईँको यो सवाललाई हामी छलफल गर्छौँ। अब एकचोटि कति यसमा बजेट लाग्न सक्छ यसमा हामी सल्लाह गर्छौँ। तर अहिले तपाईँको सवाल एकदम राम्रै आएको छ। अब हुनको लागि के अरे आइडेन्टिटी कार्ड मात्रै चाहिँदैन। अहिले अब तपाईँहरू युनिफर्ममा आउनुभएछ, सबैलाई जुत्ता चाहियो, धेरैजनाले जुत्ता छैन, म्याक्सिमम होइन छ, तर हेर्न पाइयो नि त। आज पनि विद्यालयमा युनिफर्ममा जुत्ता चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, किन छैन त, हैन? त्यो हिसाबले अब के गर्नुपर्छ? ठिक छ, यसमा हामी प्रयासरत छौँ, तर तपाईँहरू त्यो किसिमको सोच भएन भने तपाईँहरू सबभन्दा स्टडीमा दिमाग लगाउनुहोस्, मेहनत गर्नुहोस्। तपाईँहरूको स्टडीको कारणले अब 10 क्लासमा हुनुहुन्छ, आगामी समयमा एसईको एक्जाम हुन्छ, एसईमा फेरि तपाईँको राम्रो पोजिसन आउनुपर्ने लक्ष्य लिएर तपाईँहरू पढाइ गर्नुहोस्। अब हाम्रो नगरपालिका तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरू राम्रो स्टडी गर्नुहोस्। भोलिको दिनमा तपाईँहरूसँग कोही डक्टर रूपमा भेटघाट हुनुपर्ने, कसैसँग इन्जिनियर भएर भेटघाट हुनुपर्ने, कसैसँग सुब्बा खरदार कोही अधिकृत बनेर भेटघाट हुन्छ भने मलाई पनि कस्तो गर्व फिल हुन्छ। आज ज्योति कुमारी मण्डलसँग हाम्रो भेटघाट भयो, भोलिको दिनमा आज 10 क्लासमा हुनुहुन्छ, भोलि उहाँ राम्रो गर्नुहुन्छ भने डक्टरको रूपमा पनि भेटघाट हुन सक्छ।
डाक्टर ज्योति कुमारी मण्डलसँग भेटघाट गर्न पाएँ।
तब हामीलाई पनि प्राउड फिल हुन्छ, हैन? त्यो किसिमको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ यस नगरपालिकाबाट। तपाईँहरू र अहिले तपाईँहरूको एकदम बेला छ, अहिले तपाईँहरूको हातमा भविष्य छ। तपाईँहरू जुन किसिमले अहिले तपाईँहरू लक्ष्य लिएर काम गर्नुहुन्छ, भोलिको भविष्य तपाईँहरू नै हुनुहुन्छ।
कसैको केही प्रश्न छ? छैन भने ताली बजाएर उहाँलाई एकचोटि स्वागत गरिदिनुहोस्।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम अहिल्या कुमारी यादव हो। म कक्षा 10 का छात्रा हुँ।
के प्रश्न छ सिधा राखिदिनुहोस्।
साइन्स ल्याबको व्यवस्था नभएको, डान्स टिचर व्यवस्था नभएको। धन्यवाद।
अब यो
निलम कुमारी के
ऐला कुमारी
ओके, अब ठिक छ। उहाँको साइन्स ल्याबको कुरा, साइन्स ल्याब यहाँ छैन, ठिक छ। साइन्स ल्याबको पनि कुरा हामी सञ्चालन गराउँछौँ। अब साइन्स ल्याब विगतमा सञ्चालन कहिले पनि छैन यो ठाउँमा, कहिले छैन। ठिक छ। अब साइन्स ल्याबको सञ्चालन हामी गराउँछौँ। अर्को कुरा
डान्स एक्स्ट्रा एक्टिभिटिजमा पनि अगाडि बढ्न पाए हुन्थ्यो भन्ने जिज्ञासा।
अब डान्स शिक्षक तपाईँहरूलाई चाहिन्छ।
अब डान्स शिक्षकको त अब तपाईँको कुनै दरबन्दी हुँदैन, तर कार्यक्रम राखेर गर्न सक्छौँ केही दिनको लागि। अब एक हप्ता ट्रेनर ल्याएर अब सिकाइ भयो भने जसरी कुनै तालिम हुन्छ नि, विभिन्न किसिमका तालिम हुन्छ, त्यस्तै त्यो डान्सको तालिम जस्तै को को इच्छुक भाइ बहिनीहरू हुन्छ त्यसमा तपाईँको तालिम किन दिलाउनु पर्छ? नगर स्तरीय सांस्कृतिक तपाईँको कार्यक्रम पनि विगतमा भयो। यो विद्यालयबाट भाग लिएको थियो। यो विद्यालयबाट एकछिन योभन्दा अगाडि हाम्रो नगर स्तरीय सांस्कृतिक कला प्रतियोगिता भएको छ। कुन ठाउँमा भयो? कंकालिनी मन्दिरको प्राङ्गणमा भयो। तर सबै विद्यालय कुन कुन सबै विद्यालयले हामी पत्राचार गरे, कुन कुन विद्यालयबाट भाग लिएको थियो, तर बोर्डिङबाट बढी थियो। किनकि बोर्डिङमा तपाईँको यस्ता यस्ता अब कार्यक्रमहरू उहाँहरूको बिचमा हुन्छ, उहाँहरू धेरै नै यसमा अगाडि बढेको छ। सामुदायिक विद्यालय पनि संस्कृतिमा आवश्यकता हामी हेर्छौँ, तर
यसको विषयमा पनि बजेट बनाउने बेलामा छलफल हुन्छ।
यसपालि हामी बजेट जुन पेश गर्छौँ त्यो बजेटमा यस्ता किसिमको कार्यक्रम हामी राख्छौँ। भोलिको दिनमा यो असार मसान पछिको बजेट जुन हुन्छ त्यो बजेटमा हामी राखेर यो किसिमको तालिमको हामी शीर्षक राखेर तपाईँहरूले यस्तो सेवा प्राप्त गराउँछौँ। यो पनि कुरा भन्न चाहेँ।
जस्तै यो तपाईँले गरिरहेका प्रतिबद्धता, विद्यार्थीले राखिरहेका जिज्ञासाको एउटा पाटो चाहिँ अब यो समाधानसँग जोडिया छ। बोली भन्दा नि व्यवहारमा कार्यान्वयन चाहिँ सबभन्दा ठुलो कुरा हो। हामी अन्त्यमा छौँ। यो कार्यक्रमको प्रतिबद्धतासहित
अब निश्चित रूपमा आज हामी यो मेयरसँग बालबालिका कार्यक्रम जुन हामी गर्दैछौँ, किन गर्दैछौँ, यो यसको उद्देश्य के हो त? अब तपाईँहरूसँग प्रत्यक्ष कुरा गर्दा के के सुधार भयो, के के आगामी दिनमा गर्नुपर्ने कुरो छ, त्यसैको लागि यो कार्यक्रम हामी राखेको छौँ। आज तपाईँहरूसँग कुरो गर्दा हामीलाई पनि के के गर्व लागेको छ। अब धेरै कुरा हाम्रोमा छ, तपाईँहरूमा छैन, तपाईँहरूमा धेरै कुरा छ, हाम्रोमा छैन। यो हामीसँग पनि केही कुरा तपाईँहरू सिक्नुहोस्, तपाईँहरूबाट पनि केही कुरा सिकेर हामी फिडब्याक दिन सक्छौँ। त्यो किसिमको यो कार्यक्रम हो। तर तपाईँहरूको सुझाव हामी सबै नोट गरेको छौँ। कति कति तपाईँको अहिले इमिडिएट पनि हुने कार्यक्रम समाधान हुनेवाला छ, कति तपाईँको आगामी दिनमा हामी लागू गर्छौँ। तर एउटा कुरा के बुझ्नुपर्छ, कुनै परिवर्तन गर्नको लागि जबसम्म हाम्रो शिक्षा अगाडि बढ्दैन देशमा कुनै परिवर्तन असम्भव छ। यो ठाउँको विकास माथि जानको लागि तपाईहरूको जनचेतना स्तर माथि जानुपर्छ। तपाईहरू माथि पुग्नुहुन्छ भने यो वडा, यो नगरपालिका आफै माथि बढिहाल्छ। आजको डेटमा तपाईहरूलाई हामी भन्न चाहन्छौँ, एकचोटि ध्यान दिएर भाइ बहिनीहरू सुन्नुहोस्। अब जुनसुकै अफिसमा हामी जान्छौँ, झापा जिल्लाको नाम थाहा छ? झापा जिल्ला कर्मचारीमा धेरै दबदबा छ। अर्को पोखरातिर पनि
स्याङ्जा, गुल्मी, पाल्पा,
स्याङ्जाको पनि हरेक घरमा अधिकृत छ। कुनै घरमा सिडिओ छ, कुनै घरमा एसपी छ। प्रशासनमा सबभन्दा बढी छ। तर यस्तो कुनै परिवार छैन। एकजनासँग हाम्रो भेटघाट भयो, अब एकजना सिडिओ, एकजना त्यही तपाईँको सिडिओ अञ्चलाधीश, एकजना एसपी, ल तीन दाजुभाइ स्याङ्जा घर थियो, स्याङ्जा घर थियो।
एउटै बुवाको तीनटा छोरा, एउटा उच्च अदालतको श्रीमान जनकपुरको मुख्य न्यायाधीश हामीलाई फोन गर्यो, मेयर साहब तपाईँको वडा एउटा गोबरगढा हो, त्यो गोबरगढा हामी भिजिट गर्न आउँछौँ, स्वागत छ, आइदिनुहोस्। उहाँ गोबरगढा आउनुभयो, उहाँको साथ हामी गोबरगढा जब पुगे, उहाँसँग हाम्रो प्रत्यक्ष भेटघाट भयो, कुरा भयो। त्यसपछि उहाँ भन्नुभयो, मेयर साहब म न्यायाधीश, एकजना हाम्रो दाई सिडिओ हुनुहुन्छ, एकजना एसपी हुनुहुन्छ। ल कस्तो उहाँ शिक्षा लिनुभयो, एकजना एसपी छ, एकजना सिडिओ छ, एकजना न्यायाधीश छ। उहाँ के भन्नुभयो, हाम्रो जिल्लामा कुनै परिवार यस्तो छैन कि तपाईँको जागिरमा छैन, कोही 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 सुबा।
भनेको यो उदाहरणबाट तपाईँ पनि यहाँसम्म पुग्नुहोस् भन्ने लक्ष्य हो मेयर साहबको।
अब हाम्रो पनि नगरपालिका, उहाँको कुरा हामी दिमागमा लिएको छौँ, हाम्रो पनि नगरपालिका यस्तै हुनुपर्ने।
यो हामी समय एकदम छोटो भएको सकिएकाले हामी बिचमै रोक्न चाहन्छौँ। धेरै कुरा आयो होला, उहाँहरूका प्रश्न पनि आएको छ, तपाईँले नोट गर्नुभएको छ, आगामी दिनमा कार्यान्वयन होस्। यो मेयरसँग बालबालिका कार्यक्रमको बसाइ आज यहीँ सकिन्छ। यहाँलाई पनि यो समय र यो विद्यार्थीसँगको भलाकुसारीका लागि धन्यवाद दिन चाहन्छौँ।
सम्पूर्ण भाइ बहिनीहरूमा फेरि यो कार्यक्रममा तपाईँहरू भाग लिनुभयो, धेरै कुरा तपाईँहरूको हामी आज सुझावको रूपमा लिएको पनि छौँ, त्यो आगामी दिनमा सुधार हुनेछ, यो हामी तपाईँहरूलाई भन्न चाहेँ। अर्को यो कार्यक्रममा जुन ग्लोबल टेलिभिजन हाम्रो नगरपालिकाको वार्ड नम्बर 14 मा आज यो मेयरसँग बालबालिका कार्यक्रममा सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण फेरि हनुमान कंकाली नगरपालिकाबाट नमस्कार।
नमस्कार। मेयरसँग बालबालिका कार्यक्रम आजलाई यहीँ सकिन्छ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।